युनिभर्सिटी ग्रान्ट कमिसन यानि कि विश्वविद्यालय अनुदान आयोगले आजभन्दा 3 महिना अगाडि 2081 सालको लागि छात्रवृत्तिको फारम खुलाएको थियो। उक्त छात्रवृत्तिको आज नतिजा प्रकाशन भएको छ। यसै रिगार्डिङमा आजको यो भिडियो रहेको छ। आजभन्दा 3-4 महिना अगाडि मैले मेरै च्यानल मार्फत युजीसीको रिलेटेड सम्पूर्ण भिडियोहरू हालेको थिएँ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो भिडियो रहेको थियो युजीसीको स्कलरसिपको नोटिसको बारेमा रहेको थियो भने यो पार्ट 1 वाला भिडियो फर्म फिलअप कसरी गर्ने मैले लाइभ फर्म फिलअप गरेर देखाएको थिएँ पार्ट 1मा। भने पार्ट 1मा भन्न नभ्याएको कुरा मैले पार्ट 2मा पनि अर्को पार्ट बनाएर भिडियो बनाएर हजुरहरूलाई बुझाएको थिएँ। भने फर्म भर्ने क्रममा अनुसूची 2 र अनुसूची 5 को फारम अनुसारको फर्म्याटमा हामीले चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। उक्त अनुसूची 2 र 5 को बारेमा मैले छुट्टै भिडियो बनाएको थिएँ। यसरी मैले 3-4 वटा भिडियो युजीसीको स्कलरसिप फर्म भर्ने बारेमा यसरी 3-4 वटा भिडियो बनाएको थिएँ। उक्त भिडियो हेरेर धेरैजनाले स्कलरसिपको फर्म भर्नुभएको छ र धेरैजनाले चाहिँ राम्रो कमेन्ट पनि गर्नुभएको छ आफ्नो फर्म भर्नलाई सक्सेसफुल भएँ भनेर। त्यसको लागि धेरै धेरै धन्यवाद। र हिजो भर्खरै मात्र रिजल्ट आएको छ स्कलरसिपको। भिडियो हेरेर जसले फर्म भर्नुभएको छ उहाँहरूमध्ये धेरैजनाले चाहिँ स्कलरसिप प्राप्त गर्न सफल हुनुभएको छ। उहाँहरूले मलाई कमेन्ट गरिसक्नु भएको छ यो भिडियोहरूमा। त्यसैले अब स्कलरसिप त मलाई नेम लिस्टमा नाम त आयो, तर अब यो पछिको प्रोसेस के के छ भनेर उहाँहरूले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि र रिजल्ट कसरी हेर्ने भनेर पनि कमेन्ट गर्नुभएको छ। त्यही भएर सबै विद्यार्थीहरूलाई चाहिँ सहयोग होस् भन्ने हेतुले मैले यो भिडियो लिएर आएको छु। साथीहरू, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण हुनेछ यो भिडियो। आफ्नो साथीभाइहरू, आफ्नो स्कुल कलेजको विद्यार्थीहरू जसले पनि युनिभर्सिटी ग्रान्ट कमिसन विश्वविद्यालय अनुदान आयोगको फारम भर्नुभएको थियो स्कलरसिपको, उहाँहरूको लागि यो भिडियो पनि सेयर गरिदिनु हुन भन्न अनुरोध गर्दछु। साथीहरू, पहिला हल्का कुरा भन्छु म यो युजीसी स्कलरसिपको बारेमा। धेरैजनालाई थाहा नहुन पनि सक्छ, कोही कोही विद्यार्थीहरू फर्स्ट टाइम यो भिडियो हेरिरहेको हुनसक्छ। युजीसी यानि कि विश्वविद्यालय अनुदान आयोग हो, युनिभर्सिटी ग्रान्ट कमिसन। उक्त युनिभर्सिटी ग्रान्ट कमिसनले ब्याचलर तथा मास्टर्समा पढ्ने हरेक युनिभर्सिटीका विद्यार्थीहरूलाई, हरेक युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी मात्रै होइन, हरेक नेपालको जुनसुकै युनिभर्सिटी, चाहे तपाईँ त्रिभुवन युनिभर्सिटी होस् या काठमाडौँ युनिभर्सिटी होस् या पूर्वाञ्चल युनिभर्सिटी होस्, पोखरा युनिभर्सिटी होस्, जुनसुकै युनिभर्सिटी पढ्ने विद्यार्थीहरूले पनि यो युजीसीको स्कलरसिपको फारम भर्न सक्नुहुन्थ्यो। यस छात्रवृत्तिमा विभिन्न कोटामा विद्यार्थीहरूले चाहिँ स्कलरसिपको लागि चाहिँ आवेदन दिन सक्ने थिएन। कुन कुन कोटाहरू छ भन्दाखेरि आर्थिक विपन्न कोटा छ एउटा, अर्को दलित कोटा छ, अर्को मुस्लिम महिला कोटा छ, अर्को मुक्त कमलरी कोटा छ। यस्तै 5-6 वटा कोटाहरू रहेको छ। यो कुराहरू मैले अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ, हल्का जानकारी मैले अहिले पनि तपाईँहरूलाई दिएँ साथीहरू। ल त साथीहरू, अब भने ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। साथीहरू, सर्वप्रथम म तपाईँहरूलाई आज हामी के के विषयको बारेमा चर्चा गर्नेछौँ भनेर जेनरल कुराहरू भन्नेछु डिटेलमा। सर्वप्रथम कुन लेभलको रिजल्ट आएको हो यसको बारेमा भन्नेछु। ब्याचलरको हो कि मास्टर्स लेभलको, कुन लेभलको आएको हो र कुन कुन वर्गको यानि कि कुन कुन कोटामा फर्म भरेका विद्यार्थीहरूको रिजल्ट आएको हो। यो चाहिँ पार्ट पार्टमा आउँछ साथीहरू रिजल्ट, सबै कोटाको रिजल्ट एकैचोटि आउँदैन। कुनै कोटाको रिजल्ट पहिला आउँछ, कुनै कोटाको रिजल्ट लास्टमा आउँछ। कुन कोटाको चाहिँ अहिले रिजल्ट आएको हो त्यो भन्नेछु। र अर्को नम्बरमा म तपाईँहरूलाई कसरी हेर्ने त तपाईँहरूको रिजल्ट आएको छ अब भने तपाईँको उक्त कोटाको तपाईँहरूले भर्नुभएको कोटाको भर्नुभएको लेभलको रिजल्ट आएको छ भने तपाईँहरूले चाहिँ रिजल्ट कसरी हेर्ने यसको बारेमा भन्ने छु। लाइभ रिजल्ट हेरेर म देखाउने छु तपाईँहरूलाई नेम लिस्टमा आयो कि आएन भनेर। र जसको नेम लिस्टमा आएको छ नाम, उहाँहरूले चाहिँ कति रकम पाइन्छ स्कलरसिपको भनेर पनि सोध्नु भएको छ कमेन्टमा, उक्त कुरा पनि म भन्ने छु। र स्कलरसिपमा नेम लिस्ट त आयो, अब त्यो नेम लिस्ट आइसकेपछिको प्रोसेस के के छ, उक्त स्कलरसिपको रकम कसरी आफूले चाहिँ प्राप्त गर्ने, यसको लागि के के डकुमेन्ट बुझाउनुपर्छ, के के फर्दर प्रोसिड्युरहरू छ, यसको बारेमा पनि भन्ने छु। र लास्टमा म विद्यार्थीहरूको जेनरल क्वेरीहरू, विद्यार्थीहरूको चाहिँ जेनरल गुनासोहरू मलाई कमेन्ट गर्नुभएको थियो धेरै भिडियोमा। कोही कोही विद्यार्थीहरूले भन्नुभएको छ कि नाम लिस्ट आयो तर म चाहिँ सेमिस्टरहरूमा फेल भएको थिएँ, यहाँ चाहिँ एनुअल एक्जाममा पहिला फेल भएको थिएँ, अब पाउँछु कि पाउँदैन फेल भयो भने भन्नुभएको छ। कतिले भन्नुभएको छ कि मैले चाहिँ फर्स्ट सेमिस्टरमा अथवा फर्स्ट इयरमा चाहिँ फर्म भर्न छुटेँ स्कलरसिपको, बल्ल थाहा भयो मलाई, अब मैले फर्म भर्दाखेरि चाहिँ फेरि स्कलरसिपको लागि अब आउने फर्म भर्न मिल्छ कि मिल्दैन भनेर पनि मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यही भएर यो सबै विद्यार्थीको गुनासोहरू म एउटै भिडियो मार्फत तपाईँहरूलाई बताउन गइरहेको छु, त्यसैले भिडियो अन्तिमसम्म हेरिदिनु होला भनेर आग्रह गर्न चाहेँ। अहिले आएको रिजल्ट कुन लेभलको हो र कुन कोटाको हो भन्दाखेरि अहिले दुईटा लेभलको रिजल्ट आएको छ। यहाँनिर आर्थिक वर्ष 2081-82 को स्नातक तहको दलित वर्गको छात्रवृत्ति नतिजा सम्बन्धी सूचना भनिएको छ। तपाईँहरूको ब्याचलर लेभलमा दलित वर्गको कोटामा भर्नेहरूको रिजल्ट आएको छ एउटा भने अर्को पनि रिजल्ट आएको छ, दुईटा रिजल्ट अहिले आएको छ, बाँकी रिजल्ट प्रकाशन हुन बाँकी छ। अर्को रिजल्ट रहेको छ स्नातक तहको आर्थिक रूपले विपन्न वर्गको, यानि कि ब्याचलर लेभलमा आर्थिक रूपले विपन्न जो कोटामा जसले भर्नुभएको थियो उहाँहरूको एउटा ब्याचलरमा आर्थिक रूपले विपन्न कोटाको, अर्को ब्याचलर लेभलको दलित वर्गको कोटाको चाहिँ दुईटा लेभलको चाहिँ रिजल्ट आएको छ। यहाँनिर एउटा म तपाईँहरूलाई पढेर सुनाउने छु, ल यही म पढेर सुनाउने छु।
आयोगको मिति 2081 साल फागुन 13 मा प्रकाशित सार्वजनिक सूचना अनुसार विभिन्न उच्च शिक्षाका संस्थाका स्नातक तहका दलित वर्गका विद्यार्थीहरूले आर्थिक वर्ष 2081-82 को छात्रवृत्तिको लागि आवेदन पेश गरेकोमा निर्धारित समयभित्र पर्न आएको आवेदन र आवेदन साथ संलग्न कागजातहरूको आधारमा उच्च शिक्षा निर्देशिका 2080 अनुसार छनौट भएका विद्यार्थीको नतिजा तपसिल बमोजिम निर्देशन अनुसार प्रकाशित गरिएको छ। छात्रवृत्तिको बापतको रकम निर्देशिकामा व्यवस्था भए बमोजिम हुने र उक्त रकम विद्यार्थीले उपलब्ध गराएको विद्यार्थीको नाममा रहेको क वर्गको ब्याङ्क खातामा जम्मा हुनेछ भनेर भनिएको छ। यही कुरा अर्को रिजल्टमा पनि यही कुरा नै भनिएको छ यहाँनिर। अब म तपाईहरुलाई साथीहरू यो त रिजल्टको नोटिस भयो। अब नेम लिस्टहरू के के छ, नेम लिस्ट कसरी हेर्ने, कहाँबाट डाउनलोड गर्ने यो पिडिएफ, यसको बारेमा भन्नेछु। तपाईहरुले एउटा कुरा बुझिहाल्नुभयो, ब्याचलर लेभलको रिजल्ट आएको छ अहिले, स्नातक तहको कुन लेभलको भयो, कुन कुन वर्गको भन्दाखेरि आर्थिक रूपले विपन्न कोटा र तपाईको दलित कोटाको दुईटा कोटाको रिजल्ट अहिले आएको छ। बाँकी कोटाको रिजल्ट आउन बाँकी छ, एक दुई दिनमा आइहाल्छ तपाईहरुले है। त्यसको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। र तपाईहरुको चाहिँ मास्टर्स लेभलको पनि रिजल्ट आउन बाँकी रहेको छ। मास्टर्स लेभलको पनि विभिन्न कोटाको रिजल्ट केही दिनमा आइ नै हाल्नेछ तपाईहरुलाई है। यसको बारेमा तपाईहरुले केही दिन वेट गर्नुपर्ने हुनेछ यसको लागि। र कति रकम पाइन्छ भनेर भन्नुभएको छ धेरैजनाले। सबैलाई एकै किसिमको रकम आउँदैन, उनीहरू कुन स्कुलमा कुन कलेजमा पढेको छ, कुन युनिभर्सिटीमा पढेको छ, त्यसको आधारमा कुन सनेखेर कुन सब्जेक्ट लिएर पढेको छ, त्यसको आधारमा विभिन्न रकम एमाउन्ट छुट्टा छुट्टै हुने रहेको छ। तपाईहरुको फुल ट्युसन फी कभर गर्दैन। जेनरली विद्यार्थीहरूले भनेअनुसारले जसलाई स्कलरसिप परेको छ उहाँहरूले भनेअनुसारले तपाईहरुलाई 25,000 देखि 30,000 सम्मको रेन्जमा आउँछ भनेर भन्नुभएको छ हरेक सालमा है। हरेक साल तपाईहरुलाई 30,000 सम्म म्याक्सिमम आउन सक्छ त्यहाँनिरबाट है, 25,000 देखि 30,000 सम्मको रेन्जमा यो रकम छ। साथीहरू, यो भिडियो बनाउन धेरै नै मेहनत लाग्छ। यदि यो भिडियो मार्फत तपाईहरुलाई केही जानकारी मिलेको छ, केही सहयोग पुगेको छ भने र यो भिडियो राम्रो लागेको छ भने कृपया भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र केही गुनासो छ, केही बुझ्नु भएको छैन भने कमेन्ट पनि गर्नुहोला, म तपाईहरुको कमेन्टको रिप्लाई दिनेछु भन्दै भिडियो अब अझ अगाडि बढाउन चाहन्छु। साथीहरू, केही विद्यार्थीहरूको गुनासो रहेको थियो, उहाँहरूले कमेन्ट गर्नुभएको थियो कि मेरो नेम लिस्टमा नेम त आयो तर म फेल भएको छु कुनै सेमिस्टरमा भने अब मैले चाहिँ स्कलरसिप मेरो कन्टिन्यू हुन्छ कि हुँदैन, अब मैले बाँकी रकम प्राप्त गर्छु कि गर्दिनँ आउँदो सेमिस्टरहरूमा भनेर भन्नुभएको छ। साथीहरू, मैले अगाडि स्कलरसिपको यो नोटिस जब निकालेको थियो युजिसीले, उक्त भिडियोमा पनि भनेको थिएँ, त्यहाँनिर उनीहरूको इलिजिबिलिटी क्राइटेरिया थियो, जसले पहिलो वर्षको स्कलरसिप प्राप्त गर्नुभएको थियो उहाँहरूले दोस्रो वर्षको लागि अथवा दोस्रो सेमिस्टरको लागि स्कलरसिप प्राप्त गर्नको लागि पहिलो सेमिस्टरमा को रिजल्ट चाहिँ उहाँहरूको चाहिँ पास भएको हुनुपर्छ कम्तीमा पनि भनेर भनिएको छ। त्यहाँनिर तपाईँहरू उक्त सेमिस्टरमा पास हुनुभएको छ भने मात्र अर्को सेमिस्टरको लागि तपाईँहरूले पैसा प्राप्त गर्न सक्नुहुन्छ साथीहरू, रिन्यूको केसमा है। जसले एकचोटि पाइसक्नु भएको छ र अर्को सालको लागि चाहिँ तपाईँहरूले पाउनको लागि तपाईँहरूले चाहिँ उक्त सालमा चाहिँ तपाईँहरूले चाहिँ हरेक सालमा तपाईँहरूले चाहिँ पास भएको हुनुपर्ने हुन्छ एक्जाममा है, फाइनल एक्जाममा पास भएको हुनुपर्छ। यदि तपाईँहरूले चाहिँ फाइनल एक्जाममा फेल हुनुभयो भने तपाईँहरूले स्कलरसिपबाट फ्युचरमा चाहिँ तपाईँहरूले रकम प्राप्त गर्नुहुन्न, आउँदो सेमिस्टरहरूको लागि तपाईँहरूले चाहिँ स्कलरसिपको रकम प्राप्त गर्न सक्नुहुन्न। यो युजिसीले नै नोटिसमा भनेको थियो पहिल्यै, जुन मैले भिडियो अलरेडी बनाइसकेको छु यसको बारेमा, यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ यसै भिडियोबाट। र अर्को कुरा भन्नुभएको छ साथीहरू, धेरैजना विद्यार्थीहरूलाई चाहिँ पहिलोचोटि थाहा भयो यसको बारेमा, युजिसीले पनि यो विश्वविद्यालय अनुदान आयोगले यसरी स्कलरसिप पनि दिँदो रहेछ विद्यार्थीलाई भनेर पहिलोचोटि थाहा पाउनु भएको छ धेरैजनाले। र उहाँहरूले कमेन्ट गर्नुभएको छ कि मलाई त पहिला थाहै थिएन, तर अहिले म बल्ल थाहा भयो र अहिले म सेकेन्ड सेमिस्टर अथवा थर्ड सेमिस्टर अथवा म फोर्थ सेमिस्टरमा छु अथवा second year third year fourth इयरमा पढिरहेको छु भने मैले अब एप्लाई गर्न मिल्छ त, यो स्कलरसिप अब एप्लाई गर्न मिल्छ त भनेर भन्नुभएको छ साथीहरू। उहाँहरूले यो स्कलरसिप एप्लाई गर्न पाउनुहुन्न, किनकि यो पनि सेम सुरुमा जुन नोटिस पब्लिस गर्ने बेला विश्वविद्यालय अनुदान आयोगले भनेको थियो कि जो पनि विद्यार्थीहरूले चाहिँ फर्स्ट सेम अथवा फर्स्ट इयरको लागि पढ्दै हुनुहुन्छ पहिलो पटक भने उहाँहरूले त्यही बेलामा नै एप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू अहिले सेकेन्ड इयरमा रनिङ हुनुहुन्छ, थर्ड इयरमा रनिङ हुनुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न मिल्दैन। फर्स्ट इयरमा रनिङ विद्यार्थी जसले फर्स्ट इयर अहिले पढिरहनु भएको छ उहाँहरूले मात्र एप्लाई गर्न मिल्छ र फर्स्ट इयरमा जसको नेम लिस्ट आयो, जसले स्कलरसिप प्राप्त गर्नुभयो उहाँहरूले मात्र सेकेन्ड इयरमा उनीहरूको रिन्यू हुने हो स्कलरसिप र उनीहरूले सेकेन्ड इयर थर्ड इयरमा प्राप्त गर्ने हो है। तपाईँले फर्स्ट इयरमा भर्नुभएको छैन भने सेकेन्ड इयरमा पाउनुहुन्न। फर्स्ट इयरमा भर्नुभएको छ, फर्स्ट इयरमा स्कलरसिप पऱ्यो भने सेकेन्ड इयर थर्ड इयरमा पनि पाउनुहुन्छ, तर कन्डिसन के छ भन्दा तपाईँहरू हरेक सेमिस्टर अथवा हरेक वर्षमा पास भएको हुनु पर्यो है त। यो कुरा मैले पहिला पनि भनिसकेको थिएँ, यो भिडियोबाट पनि तपाईँलाई जानकारी गराएँ। धेरैजनाले यो कुरामा चाहिँ कन्फ्युजन हुनुभएको कारणले गर्दाखेरि। र अब म तपाईँहरूलाई नेम लिस्ट कसरी हेर्ने भनेर कहाँबाट डाउनलोड गर्ने, यो नेम लिस्ट तपाईँले कहाँबाट प्राप्त गर्नुभयो भनेर धेरैजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ। एकदमै सजिलो छ नेम लिस्ट हेर्ने तरिका। साथीहरू, सर्वप्रथम तपाईँहरू युनिभर्सिटी ग्रान्ट कमिसनको वेबसाइटमा जानुहोला, ugcnepal.edu.np यो वेबसाइट रहेको छ युनिभर्सिटी ग्रान्ट कमिसनको। यो वेबसाइटमा जानुभयो भने यहाँ वेबसाइटको तल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, रिसेन्ट नोटिस भनेर जुन देखाइरहेको छ यहाँनिर रहेको छ। हेर्नु है त, यहाँ दुईटा नोटिस 18 जुनमा आएको छ। यो दुईटा नोटिस, एउटा नोटिस रहेको छ आर्थिक वर्ष 2081-82 को स्नातकतर्फको आर्थिक रूपले विपन्न वर्गको छात्रवृत्ति नतिजा सम्बन्धी सूचना र अर्को रहेको छ स्नातकतर्फको दलित वर्गको छात्रवृत्ति नतिजा। र एउटा आर्थिक रूपले विपन्न वर्गको रिजल्ट आएको छ, अर्को दलित वर्गको रिजल्ट आएको छ। यही दुईटा रिजल्टको चाहिँ मैले यहाँनिर देखाएको तपाईँलाई यहीवाला हो। यो कसरी डाउनलोड गर्ने भन्दाखेरि यहाँ तपाईँहरू क्लिक गर्नुहोला, यो पिडिएफमा क्लिक गर्नुभयो भने यहाँनिरबाट तपाईँहरूको पिडिएफ डाउनलोड हुनेछ। यही दुईटा पिडिएफ मैले अलरेडी डाउनलोड गरिसकेको छु। उक्त पिडिएफ एउटा यो हो भने अर्को पिडिएफ यो हो। यो पिडिएफमा 11 पेजको पिडिएफ रहेको छ यहाँनिर। यसको तल जानुभयो भने तपाईँहरूले नेम लिस्ट देख्न सक्नुहुन्छ साथीहरू। यो मैले फर्स्ट पेज तपाईँहरूलाई देखाएको थिएँ यहाँनिर, भने यसको तल तपाईँहरूलाई नेम लिस्टहरू दिइएको छ विद्यार्थीहरूको। यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न कलेजको विभिन्न लेभलमा पढ्ने विद्यार्थीहरूको नेम लिस्टहरू यहाँनिर यसरी दिइएको छ। अब तपाईँहरूले आफ्नो नेम लिस्ट कसरी हेर्ने त भन्दाखेरि त्यो पनि बताउने छु। जस्तै मैले जुम गरेर देखाएँ यहाँनिर, यहाँ भनिएको छ, पढ्नु होला राम्रोसँग। Name of the student Srishti Vikas, जस्तै एक नम्बरको स्टुडेन्टको भनौँ, स्टुडेन्टको नाम यहाँ रहेको छ, रजिस्ट्रेसन नम्बर यो रहेको छ, कुन लेभलको ब्याचलर हो कि मास्टर्सको यहाँनिर लेखिएको छ भने कुन कलेजको विद्यार्थी हो यहाँनिर लेखिएको छ, आदिकवि भानुभक्त क्याम्पस कलेजको हो र यहाँ कुन प्रोग्रामको हो होइन, कुन मतलब कुन कोटामा फर्म भरेको थियो उक्त कोटा पनि यहाँनिर लेखिएको छ र कुन फ्याकल्टीको, म्यानेजमेन्टको हो कि ह्युमेनिटिजको हो कि एजुकेसनको हो कि फरेस्ट्री एग्रिकल्चर कुन फ्याकल्टीको हो त्यो पनि देखाइएको छ। यसरी नै तपाईँहरूले चाहिँ आफ्नो नाम खोज्न सक्नुहुन्छ। अब यहाँ नामहरू तपाईँहरूको जिगज्याग रहेको छ, अल्फाबेटिक वाइज छैन। तर कसरी खोज्ने त आफ्नो नाम भन्दाखेरि यहाँ चाहिँ कलेज वाइज अल्फाबेटिकल रूपमा छ। हेर्नु है, यहाँ name of the college Adikavi Bhanubhakta छ भने चाहिँ सुरुमा कलेज एबाट सुरु आउने कलेज नाम आउने कलेजको लिस्ट अगाडि छ। अब ए पछि यहाँ बीपी कोइराला यहाँनिर छ, देख्नुभयो। भनेपछि तपाईँहरूले अब कलेज हेर्नु पऱ्यो है त। कलेजको चाहिँ अल्फाबेटिकल वाइज कलेजमा सर्च गर्नु पऱ्यो पहिला र आफ्नो कलेजमा पुगिसकेपछि त्यसको साइडमा आफ्नो नाम हेर्नु पऱ्यो। जस्तै शङ्करदेव क्याम्पसको हेर्नु पऱ्यो भने अब जस्तै यहाँ डीमा आइपुगेँ होइन, म शङ्करदेवको लागि अलिक तल जानु पऱ्यो, एस छ होइन। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ शङ्करदेव क्याम्पसको, म जुम गर्दैछु, यहाँनिर मैले भेटाएँ। जस्तै यहाँनिर तपाईँ क्याम्पस हेर्नु, यहाँ क्याम्पसहरू यहाँनिर देखाइएको छ, शङ्करदेव क्याम्पस भनेर यहाँनिर छ शङ्करदेव क्याम्पसको यहाँ। अब यो शङ्करदेव क्याम्पसहरूको विद्यार्थीहरू भयो। अब यहाँ नाम परेको छ कि छैन पढ्नलाई पहिला कलेज खोज्नुहोस्, कलेज खोजेपछि लेफ्ट साइडमा तपाईँको नाम खोज्नुहोस् होइन। शङ्करदेव क्याम्पसको यी उक्त विद्यार्थीहरू आयुष्मान दुलाल, घनश्याम भट्ट, सुगम तिमल सिन्हा, सुरेश नेउपाने, उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ प्राप्त गर्न सफल हुनुभएको छ यो आर्थिक रूपले विपन्नवाला स्कलरसिप। यहाँनिर उहाँहरू सबैजना म्यानेजमेन्ट फ्याकल्टीको हुनुहुन्छ। यसरी पहिला कलेज खोज्नुहोस्, आफ्नो कलेज खोजिसकेपछि त्यसको लेफ्ट साइडमा आफ्नो नाम खोज्नु होला है। अल्फाबेटिकल वाइज कलेज अनुसारले एरेन्ज गरिएको छ है, कलेजको अल्फाबेटिकल नेम अनुसारले एरेन्ज गरिएको छ यो लिस्ट। यो लिस्ट यसरी डाउनलोड गर्नु होला। मैले भनिदिएँ तपाईँहरूलाई, वेबसाइटमा जानु युजिसी नेपालको, यहाँनिर दुईवटा रिजल्ट आएको छ। अब यो ब्याचलर लेभलको आयो, ब्याचलर लेभलको पनि दुईवटा कोटाको, आर्थिक रूपले विपन्न र दलित वर्गको। यसबाहेक ब्याचलर लेभलको अरू कोटाहरूको रिजल्ट आउनै बाँकी छ, केही दिनमा आउनेछ। साथसाथै मास्टर्स लेभलको पनि सबै कोटाहरूको रिजल्ट आउन बाँकी छ, त्यो पनि केही दिनमा आउने नै छ। रिजल्ट आएपछि तपाईँहरूले यहीँनिर यही रिसेन्ट नोटिस लेखिएको यहीँनिर तपाईँहरूले त्यो नोटिसको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ र उक्त डाउनलोड गरेर आफ्नो नेम लिस्ट त्यसरी चेक गर्न सक्नुहुन्छ साथीहरू। ल, यो कुरा त मैले तपाईँहरूलाई भने। अब नेम लिस्टमा नाम आयो, स्कलरसिप पनि प्राप्त भयो, अब फर्दर प्रोसेस के छ त, रकम कसरी प्राप्त गर्ने त अब होइन भनेर भनिएको छ साथीहरू। तपाईँहरूलाई पहिला रिजल्ट आइसकेपछि तपाईँहरूलाई इमेल मार्फत र मोबाइल नम्बर मार्फत पनि तपाईँहरूलाई एसएमएस आउँछ, त्यसरी पनि तपाईँहरूलाई जानकारी गराइन्छ। युजिसीबाट तपाईँहरूलाई इमेलमा इमेल आउँछ र तपाईँहरूलाई आफ्नो मोबाइलमा पनि तपाईँहरूलाई जानकारी आउँछ। फर्म भर्नु भएको बेलामा जुन इमेल एड्रेस राख्नुभएको थियो र जुन मोबाइल नम्बर राख्नुभएको थियो उक्त कन्ट्याक्ट एड्रेसमा तपाईँहरूको चाहिँ मेल आउँछ, तपाईँहरूलाई जानकारी गराइन्छ त्यहाँनिर मार्फत। र तपाईँहरूले यदि फर्म भर्दाखेरि आफ्नो ब्याङ्क खाताहरू करेक्ट अपलोड गर्नुभएको छ, सबै डिटेलहरू करेक्ट अपलोड गर्नुभएको छ भने तपाईँहरूले केही पनि गर्नु पर्दैन। उक्त ब्याङ्क खातामा नै केही दिनमा अथवा केही महिनाभित्रमा तपाईँहरूको रकम प्राप्त हुन्छ। त्यो मैले के को आधारमा भने भन्दा यहाँनिर लेखिएको छ, हेर्नुहोला। छात्रवृत्ति बापतको रकम निर्देशिकामा व्यवस्था भए बमोजिम हुने र उक्त रकम विद्यार्थीले उपलब्ध गराएको विद्यार्थीको नाममा रहेको क वर्गको ब्याङ्क खातामा जम्मा हुनेछ भनेर लेखिएको छ। तपाईँहरूको ए क्लास कमर्सियल ब्याङ्क, क वर्गको कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्कहरूमा खाता भएको छ भने उक्त खातामा चाहिँ तपाईँहरूको चाहिँ रकम आउनेछ। स्कलरसिपको रकम 25,000 देखि 30,000 जतिको हुनेछ हरेक वर्ष। र यदि तपाईँहरूले चाहिँ डिटेल भर्दाखेरि मिस्टेक भर्नुभएको थियो, ब्याङ्क डिटेलहरू मिस्टेक भएको छ भने तपाईँहरूले त्यसलाई अपडेट पनि गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूको चाहिँ करेक्ट डिटेल के छ, करेक्ट ब्याङ्क एकाउन्ट डिटेल के हो र नपुगेको डकुमेन्ट केही छ भने पछि त्यो डकुमेन्ट पनि अपलोड गरेर तपाईँहरूले युजिसीको इमेल एड्रेसमा चाहिँ तपाईँहरूले चाहिँ मेल गर्न पर्ने हुन्छ। युजिसीको इमेल एड्रेस के छ भन्दाखेरि तपाईँहरूले युजिसीको वेबसाइटमा पनि प्राप्त गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला, युजिसीको इमेल एड्रेस ugc@ugcnepal.edu.np छ। तपाईहरुले चाहिँ सफिसिएन्ट डकुमेन्ट अपलोड गर्नुभएको थिएन फर्म भर्दा भने उक्त इमेल एड्रेसमा चाहिँ डकुमेन्टहरू अपलोड गर्नुहोला र ब्याङ्क खाता पनि तपाईहरुले चाहिँ चेकबुकहरू, तपाईहरुले चाहिँ ब्ल्याङ्क चेकहरू अपलोड गर्नुभएको थिएन फर्म भर्दा भने त्यो पनि यहाँनिर अपलोड गरेर यो इमेलमा चाहिँ तपाईहरुले मेल गर्नुहोला। र तपाईहरु काठमाडौँमा हुनुहुन्छ र युजीसी नै गएर डकुमेन्ट अपलोड गर्न चाहनुहुन्छ भने पनि तपाईहरु जान सक्नुहुन्छ। यो सानोठिमी भक्तपुरमा रहेको छ, युजीसीको हेड अफिस रहेको छ, त्यहाँ गएर पनि तपाईहरुले डकुमेन्ट अपलोड गर्न सक्नुहुनेछ। यदि विद्यार्थीहरूको सबै डकुमेन्टहरू ठिक छ, फर्म फिल गर्दै सबै ठिक छ डकुमेन्टहरू भने उहाँहरूले केही पनि गर्नु पर्दैन, सिधै उहाँहरूको ब्याङ्क खातामा रकम आउँछ। त्यसको लागि तपाईहरुले केही पनि गर्नुपर्ने हुँदैन। ल त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि केही गुनासोहरू छ, केही प्रश्न छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।